अनि अनित थापा दाजुले आज जजभन्दा माथि उठेर, कानुनभन्दा माथि उठेर क्रिसमसको उपहार मैले 313लाई दिएँ भन्ने कुराहरू अचम्मै लाग्यो क्या, अचम्मै लाग्दो कुरा। जबकि यो एउटा जस्ट एउटा स्टे मात्रै लागेको हो नि। थर्ड स्टेज पुगेको क्यान्सरको बिरामीलाई डक्टरकोमा लाँदाखेरि डक्टरले केही दबाईहरू दिएर केही दिनको निम्ति बाँच्छ भनेर घरकोलाई आश्वासन दिएको जस्तो मात्र। धेरै लामो छ। अब सुदन गुरुङको सिङ्गल बेन्चको भर्डिक्ट क्यान्सल भयो, सुदन गुरुङ सुप्रिम कोर्ट जान्छ नि। हेर्नुहोस्, अझै एडवर्ड सुदन गुरुङसँग मात्र होइन है, हरेक त्यो युवाहरू, हरेक त्यो सचेत जमातहरू, हरेक त्यो शिक्षित व्यक्तिहरू अनि सचेत नागरिकहरू जसले करप्सनको एगेन्स्टमा आवाज उठाउँछ, जसले यो भाइ भतिजाको आवाज एगेन्स्टमा आवाज उठाउँछ, जसले अन्यायको खिलाफ आवाज उठाउँछ अनि जसले पहाडमा चलिरहेको यो नेक्सस छ, एउटा सेन्टिग्रेड छ नि, त्यसको विरुद्धमा आवाज उठाउने युवाहरूसँग अजय एडवर्ड खडा भएको। नानीहरू टेट इक्जाम बसेको थियो, त्यो नानीहरूको भविष्यसँग खेलवाड गर्ने त अनित थापा दाजु हो नि। मात्र अनरेबल हाइकोर्ट डिभिजन बेन्चले 313 अवैध नियुक्तिलाई स्टे लगाएको छ। राम्रो कुरा हो एकदमै है, किनकि 313 को पक्षधरहरूको पनि यो एउटा कन्स्टिट्युसनल राइट हो, उहाँहरूले अपिल गर्नु पाउँछ, त्यो उहाँको अधिकार हो है। अनि भोलिको दिनमा सिङ्गल बेन्च, प्रिन्सिपल बेन्चको जुन भर्डिक्ट छ 17 डिसेम्बर 2025 नै मान्यता दिएर डिभिजन बेन्चले पनि 313 शिक्षक नियुक्ति अवैध ठहराएको खण्डमा उहाँहरू सुप्रिम कोर्टसम्म पनि जान सक्छ। त्यो उहाँको नैतिक अधिकार हो अनि उहाँको कन्स्टिट्युसनल अधिकार पनि हो। त्यसरी नै सुदन गुरुङको पनि त्यो नैतिक अधिकार हो उसको, त्यो उसको कन्स्टिट्युसनल अधिकार हो। हेर्नुहोस्, सुदन गुरुङ अनि उसको साथीहरू अनि हजारौँ लाखौँ शिक्षित युवा भाइ बहिनीहरूको पनि एउटा फन्डामेन्टल राइट हो, आर्टिकल 14 एन्ड 16। उहाँहरू भिक्टिमाइज भएको हो, यो सत्य हो है। अनि शिक्षा नियुक्तिमा भाइ भतिजा भएको पनि हो, यो सत्य हो, किनकि यो प्रमाणित भएको कुराहरू हो है। यहाँ लिस्टहरू भाइरल भएको कुराहरू हो अनित थापा दाजु अनि पोखरेल परिवारको, यो सत्य हो। अनि उहाँहरूको त्यो नैतिक अधिकार अनि उहाँहरूको त्यो संवैधानिक अधिकार हो। अनि उहाँहरूले पनि जसरी 313 ले अदालतको दैलो ढकढकाइरहेको छ, त्यसरी उहाँले पनि अदालतको दैलो ढकढकायो, कानुन कोर्टको दैलो ढकढकायो है। अनि यो केस कलकत्ता हाइकोर्टमा चल्यो। 2.5 वर्षको छानबिन बादमा, 2.5 वर्षको लामो हियरिङको बादमा हेर्नुहोस् एउटा डिसिसन आएको। अनि त्यो हियरिङको अन्तरालमा 313 को पक्षधरहरूले उहाँको लिगालिटिजलाई लिएर हरेक प्रकारको दस्तावेजहरू राखेकै हो, हरेक प्रकारको दस्तावेजहरू उहाँले राखेकै हो, गाडीको गाडी होइन। त्यसरी नै सुदन गुरुङले पनि 313 शिक्षक अवैध छ भनेर उहाँले पनि दस्तावेजहरू राखेको हो। भाइ भतिजावाद चलिरहेको छ, नेपोटिजम, फेभरेटिजम, पोलिटिकल लिभरेजको आधारमा यहाँ नोकरी भएको छ, जबकि भारतको एडुकेसनल एक्ट यहाँ लागू भएको छैन, पश्चिम बङ्गाल एडुकेसनल एक्ट लागू भएको छैन, भारतको संविधानलाई उल्लङ्घन गरिरहेको छ, भायोलेट गरिरहेको छ भनेर उहाँको पक्षधारीहरूले, उहाँको एडभोकेटहरूले प्रशस्त डकुमेन्ट राखेकै हो सुदन गुरुङको पक्षले। अनि यो दुई कुराको छानबिन गरेर नै, यो दुई कुराको जाँच गरेर नै तपाईँको कलकत्ता हाइकोर्टले शिक्षक 313 इलिगल हो भनेर एउटा भर्डिक्ट निकालेको 17 डिसेम्बरको दिन है। अनि यो भर्डिक्टलाई उहाँले च्यालेन्ज गर्यो, एकदमै राम्रो कुरा हो होइन। भोलिको दिनमा यो भर्डिक्ट इलिगल हो भने उहाँ सुप्रिम कोर्ट पनि जान सक्छ। त्यसरी नै सुदन गुरुङको पनि है, सुदन गुरुङले पनि यो जुन उहाँको सिङ्गल बेन्चको अर्डर छ, डिभिजन बेन्चले यसलाई पनि क्यान्सल गर्यो को खण्डमा सुदन गुरुङ पनि तपाईँको सुप्रिम कोर्ट जान सक्छ। त्यो पनि उसको नैतिक अधिकार हो, उसको कन्स्टिट्युसनल अधिकार हो।
होइन? कसैले के पनि टिप्पणी गर्न सक्दैन नि, कसैले के पनि लालछना लाउन सक्दैन नि। यो एउटा संविधानले दिएको अधिकार हो, होइन? अनि अनित थापा दाजुले आज जजभन्दा माथि उठेर, कानुनभन्दा माथि उठेर क्रिसमसको उपहार मैले 313लाई दिएँ भन्ने कुराहरू अचम्मै लाग्यो क्या, अचम्मै लाग्दो कुरा। जबकि यो एउटा जस्ट एउटा स्टे मात्रै लागेको हो नि। थर्ड स्टेज पुगेको क्यान्सरको बिरामीलाई डक्टरकोमा लाँदाखेरि डक्टरले केही दबाईहरू दिएर केही दिनको निम्ति बाँच्छ भनेर घरकोलाई आश्वासन दिएको जस्तो मात्र हो। तर उहाँले त उपहार बन्यो, कोर्ट केस जितेको जतिकै। प्रोसेस धेरै लामो छ, अझै पनि धेरै लामो छ। अब सुदन गुरुङको सिङ्गल बेन्चको भर्डिक्ट क्यान्सल गर्नु, सुदन गुरुङ सुप्रिम कोर्ट जान्छ नि, तपाईँहरू पनि जानुहुन्छ, होइन? अनि अहिले नै उपहार भन्नु चाहिँ समय अनुरूप यो कुरा नमिलेको जस्तो चाहिँ मलाई लाग्यो है। अनि यहाँ धेरै कुराहरू भइरहेको थियो। अजय एडवर्ड्सलाई टार्गेट गरेर बिचरा अजय एडवर्ड्सलाई फोटोहरू भाइरल गरेर जसमुद्दिन मण्डल कुनी के है आम्मामा नारा लाएर ग्लेनिस अगाडि फन्डिङ गर्ने अरे, काम खोज्ने अरे, कुनी के अरे, नाना प्रकारको अजय एडवर्ड्सलाई जनताको अगाडि एउटा मोरा बनाएर जनताको सेन्टिमेन्ट जित्ने काम प्रजातान्त्रिक मोर्चाले गर्ने षड्यन्त्र गरिरहेको थियो। तर यो षड्यन्त्र कहिले पनि पुरा हुँदैन, किनकि जनतालाई हरेक कुरा थाहा छ अनि क्लियर क्लियर सबै कुरा थाहा छ, होइन? अनि अजय एडवर्ड्स हेर्नुहोस्, अजय एडवर्ड्स सुदन गुरुङसँग मात्र होइन है, हरेक त्यो युवाहरू, हरेक त्यो सचेत जमातहरू, हरेक त्यो शिक्षित व्यक्तिहरू अनि सचेत नागरिकहरू जसले करप्सनको एगेन्स्टमा आवाज उठाउँछ, जसले यो भाइ भतिजाको आवाज एगेन्स्टमा आवाज उठाउँछ, जसले अन्यायको खिलाफ आवाज उठाउँछ अनि जसले पहाडमा चलिरहेको यो नेक्सस छ, एउटा सेन्टिग्रेड छ नि, त्यसको विरुद्धमा आवाज उठाउने युवाहरूसँग अजय एडवर्ड्स खडा भएको हुन्छ। आज पनि खडा भइरहेको छ र भोलि पनि खडा भएको हुन्छ भनेर म यहाँबाट किटान गरेर भन्न सक्छु। हेर्नुहोस्, हामीले नयाँ पहाड बनाउनु छ, सिस्टमलाई परिवर्तन गर्नु छ। 313 मात्र होइन, तर हरेक ती शिक्षित युवाहरूले ट्रान्सपरेन्सी एन्ड फेयर सेलेक्सन प्रोसेसमा इन्टरभ्यूमा उहाँहरू बस्नु पाउनुपर्छ भन्ने अजय एडवर्ड्स अनि उहाँको टोलीको टेक हो, होइन? आज कुरा गर्नुपर्दा त्यो 14,000 टेट बस्ने नानीहरू जसको 44 भन्दा अधिक 270 रुपियाँले पैसा उठाएको थियो, 14,000 नानीहरू टेट इक्जाम बसेको थियो। त्यो नानीहरूको भविष्यसँग खेलवाड गर्ने त अनित थापा दाजु हो नि। तिनीहरूले एउटा आशा भरोसा गरेर त्यो कमाने आमा बाबु, त्यो बस्तीका आमा बाबुले दुःख गरेर पढाएको नानीहरूको एउटा ठुलो आशा बोकेर त्यो टेट इक्जाममा बसेको थियो। तर त्यो टेट इक्जाम इनभ्यालिड भयो, फेक हो भनेर अनित थापाले भन्दाखेरि त्यो नानीहरूको हृदयमा कस्तो लाग्यो होला, ती कमाने गरिब आमा बाबुको हृदयमा कस्तो लाग्यो होला? के अनित थापाले यो कुरा सोचेको छ? आज 313लाई त उपहार भन्यो, तर 14,000लाई उसकोमा के उपहार छ अनित थापा दाजुकोमा दिनको निम्ति? किनकि जिटिएले टेट गराएको हो। यसरी त्यो निमुखा शिक्षित भाइ बहिनीको भविष्यसँग खेलवाड गर्नु अनित थापा दाजुले पाउँदैन। यसको जवाब दिएको हुनुपर्छ, यसको जवाब पक्कै दिएको हुनुपर्छ। हेर्नुहोस्, अनि यो अहिले जुन प्रक्रिया चलिरहेको छ यो एउटा वाच एन्ड वेटको समय हो, हेर्नुपर्ने कुरा हो। पिक्चर त अब अझै बाँकी नै छ नि, यो त एउटा कास्टिङ मात्रै सुरु भएको छ। हेर्नुहोस्, अनि हाम्रो अजय एडवर्ड्सको टिम पहाडको परिवर्तनको निम्ति, अजय एडवर्ड्सको टिम नयाँ दार्जिलिङको निम्ति, सचेत दार्जिलिङको निम्ति, परिवर्तन दार्जिलिङको निम्ति सदैव जनताको साथमा खडा भएको हुन्छ। जस्तै विघ्न बाधा आए पनि, जस्तै लालछमा लगाए पनि, जस्तै बदनामी गर्न खोजे पनि अजय एडवर्ड्स एन्ड टिम कहिले पछि हट्ने छैनौँ, कहिले पनि पछि हट्ने छैनौँ। हरेक ती सचेत जमातसँग अजय एडवर्ड्स एन्ड टिम खडा भएको हुनेछ है। सबैलाई समयलाई तपाईँले पनि मजाले हेर्नुहोस्, पर्खिनुहोस्। तर हामीलाई विश्वास छ जनताको माया प्रेम यसपालि अजय एडवर्ड्ससँग छ। जति नै प्रोपोगान्डा गरे पनि, जति नै मिथ्या कुराहरू राखे पनि, जति नै बदनाम गराउन खोजे पनि सत्य सत्य हुन्छ अनि एक दिन सत्यको जित हुनेछ। धन्यवाद।